सुरुवात भएको छ। त्यो के किसिमको आन्दोलन हो भन्दाखेरि यो शिक्षकहरूको हक हितका विषयमा समेटिएको नयाँ शिक्षा ऐन चाँडै जारी हुनुपर्छ भन्ने एक किसिमको दबावमूलक केन्द्रमा पनि यो हिउँदे अधिवेशनबाट शिक्षा ऐन जारी हुनुपर्छ भन्ने मागका साथ त्यो जारी गराउनका लागि खबरदारी गर्ने हैसियतका साथ यो ध्यान आकर्षण पत्र बुझाउने कार्यक्रम रहेको छ। आज देशभरि 753वटै स्थानीय तहहरूमा यसरी नै यो ध्यान आकर्षण पत्र बुझाउने कार्यक्रम भइरहेको छ। यसै सन्दर्भमा म यहाँ उपस्थित भएको छु। यस हिउँदे सभाबाट तिला गाउँपालिकाको उन्नति र प्रगतिको कामनासहित हिउँदे यो गाउँसभा सफल सम्पन्न होस् भन्ने शुभकामनासहित म आफ्नो ध्यान आकर्षण पत्र यहाँनिर वाचन गर्न चाहन्छु। नेपाल शिक्षक महासङ्घ तिला गाउँपालिका डुम्बेरी जुम्ला, मिति 2081 11/6। श्रीमान प्रमुखज्यू, तिला गाउँपालिका जुम्ला जिल्ला, ध्यान आकर्षण पत्र। देशमा गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्धन र शिक्षक कर्मचारीका पेसागत माग मुद्दा सम्बोधन गराउन नेपाल शिक्षक महासङ्घ निरन्तर क्रियाशील छ। यस क्रममा 2075, 78 र 2080 सालमा सञ्चालित आन्दोलनको बलमा नेपाल सरकारसँग महत्त्वपूर्ण सहमतिहरू भएका छन्। अब स्थायी राहत, साबिक उमावि, शिक्षक सिकाइ अनुदान, अस्थायी करार प्राधिकार, विशेष शिक्षा, संस्थागत विद्यालयका शिक्षक लगायत सबै खालका शिक्षक र विद्यालय कर्मचारीहरूका सबै माग मुद्दाहरू सम्बोधन हुने विद्यालय विद्यार्थी विद्यार्थी कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन ल्याउनु आवश्यक छ। तर विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी शीघ्रातिशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्ने कामबाट राज्य अझै अनेक बहाना गरी भाग्ने प्रयत्नमा रहेको देखिन्छ। विद्यालय शिक्षा ऐन संसदीय प्रक्रियामा रहेकै बेला ऐनले सम्बोधन गर्नुपर्ने विषयमा आम शिक्षकको भावना विपरीत निवृत्ति भरण सम्बन्धी अध्यादेश जारी हुनेले पनि यो कुराले पुष्टि गर्दछ। सरकारकै निर्णयबाट हुन सक्ने बाल कक्षा शिक्षक, विद्यार्थी, कर्मचारी र संस्थागत विद्यालयका शिक्षकहरूको लागि उचित तलबमान, शिक्षकको ग्रेड मिलान, शिक्षकहरूको मर्यादाकरण, शिक्षक अस्पताल, शिक्षक सरुवा कार्यविधिको खारेजी, मासिक तलब भुक्तानी जस्ता सामान्य काम समेत नगरिनुबाट सरकारको शिक्षा शिक्षक कर्मचारी विरोधी सोच प्रष्ट हुन्छ। यसर्थ विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गराउन अब आन्दोलनमा जानु बाहेक कुनै विकल्प रहेन। त्यसैले मिति 2081 16/17 गते बसेको राष्ट्रिय समितिको बैठकको निर्णयअनुसार पहिलो चरणका आन्दोलनका कार्यक्रम थालनी गरेका छौँ। आन्दोलन अघि बढ्दै जाँदा आगामी चरणमा अवरोधात्मक अवज्ञा र बहिष्कार र काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रमहरू लिएर अघि बढ्नेछौँ। महासङ्घले गर्ने आन्दोलन विद्यालय शिक्षा जारी नभएसम्म रोकिने छैन। आम नेपाली विद्यार्थी, शिक्षक र कर्मचारीको न्यायिक मागहरू सम्बोधन हुने गरी शिक्षा ऐन जारी गराउने उद्देश्यका साथ अघि बढेको छ। आन्दोलनलाई सहयोग र समर्थन गर्नका लागि हामी विद्यार्थी, अभिभावक, जनप्रतिनिधिहरू सबै शिक्षा सरकारमा पक्षहरूमा हार्दिक अपिल गर्दछौँ। शेरबहादुर राउत, सचिव, तिला गाउँपालिका शिक्षा समिति, गाउँ रणबहादुर राउत, अध्यक्ष, तिला गाउँपालिका। अब तहगत कार्यक्रमहरू, स्थानीय तहको कार्यक्रम 2081 6 गते मङ्गलबार भन्नाले आज यो जुन कार्यक्रम भइरहेको छ यो यही कार्यक्रम नै हो। त्यसपछि जिल्ला र प्रदेशको कार्यक्रमहरू 2081 9 गते शुक्रबार बेलुका 77 जिल्लाको जिल्ला शिक्षा समन्वय एकाइ र सातवटै प्रदेशमा मुख्यमन्त्री, सामाजिक विकास मन्त्री समक्ष ध्यानाकर्षण तथा जानकारी पत्र बुझाउने, कालो पट्टीसहित बृहत जुलुस सभा गर्ने र प्रदर्शन गर्ने र विरोध सभा गर्ने र आन्दोलन परिचालन समिति गठन गर्ने। दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक हुने। दोस्रो चरण अन्तर्गत राजधानीमा सङ्गठित शक्ति प्रदर्शन र असहयोग, अवज्ञा, बहिष्कार तथा अवरोधजन्य कार्यक्रमहरू ल्याइनेछ। नाराहरू: हाम्रो आन्दोलन जारी छ, हाम्रा माग सम्बोधन हुने गरी यही हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस्, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद। भनेको मतलब यो शिक्षक महासङ्घ सबै शिक्षकहरूको साझा र छाता सङ्गठन हो र सबै किसिमका राजनीतिक विचारधाराका सबै किसिमका शिक्षकहरू यसमा अटाउँछन्। यो साझा सङ्गठन हो। यसले देशव्यापी एक किसिमको आन्दोलन गरेको छ। हामीले तिला गाउँपालिकामा पनि हाम्रो शिक्षक महासङ्घको अगुवाईमा तिलाको शिक्षा ऐनलाई संशोधन गर्नका लागि हामीले प्रक्रिया केही अगाडि बढाएका थियौँ। त्यो प्रक्रिया के कतिसम्म अगाडि बढेको छ त्यसको जानकारी पनि आज सायदै होला। त्यसको प्रगति विवरण के के भएको छ र आज कहाँसम्म पुग्ने हो र त्यसपछि हामीले गर्नुपर्ने कामहरू के हुन्, शिक्षाका विषयमा, शैक्षिक सरकारका विषयमा हामी सबैले हातैमालो गर्दै तिलाको शिक्षालाई अझ अगाडि बढाउनका लागि।
यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारीवर्गहरू अनि हाम्रो जिल्लाको सम्पूर्ण शैक्षिक सरोकार पक्षहरू जिम्मेवार हुनुहुनेछ भन्ने आफ्नो सानो मन्तव्य राख्दै म यो ध्यानाकर्षण पत्र हाम्रो प्रमुखज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
एकछिन फोटो खिचौँ है। फोटो खिच्नु।